नमस्ते साथीहरू, स्वागत छ मेरो आजको नयाँ भ्लगमा। साथीहरू, आज म धेरै दिनपछि एउटा भ्लग भिडियो बनाउन गइरहेको छु। साथीहरू, आज म यहाँदेखि पिथौरागढको बजार घुम्न गइरहेको छु। मेरो लागि चाहिँ त्यो ठाउँ नयाँ हो, त्यही भएर हजुरहरूलाई पनि यस्तो देखाउन चाहन्छु साथीहरू। ल साथीहरू, अब तल गाडी पनि आइसकेको छ। साथीहरू, अब ढिला नगरिकन अब लागौँ पिथौरागढको बजारतर्फ। बजार जानुभन्दा पहिला हजुरहरूलाई हामी बस्ने यो ठाउँ देखाउन गइरहेको छु। यो ठाउँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भन्नुहोला साथीहरू। ल साथीहरू, अब तल गाडी आइसकेको थियो। अब हामी पिथौरागढको लागि हिँडिसकेका छौँ यो गाडीमा। साथीहरू, अब पुरै बाटोको भिडियो नभए पनि यहाँको मेन मेन ठाउँको भिडियो चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। भिडियो मन परेमा भिडियोलाई लाइक अनि सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, पहाडमा यस्तै हो, चारैतिर हरियाली, डाँडाकाँडाहरू अनि स्वच्छ वातावरण हुन्छ अनि सानोतिनो बजार पनि हुन्छ साथीहरू। अब कुनै कुनै ठाउँमा चाहिँ अब तराईको जस्तो, सहर बजारको जस्तो एकदम घना बजार, धेरै मानिसहरू चाहिँ हुँदैनन्। जे होस्, जेसुकै भए पनि पहाडतिर सहर बजारको भन्दा अलग्गै किसिमको छुट्टै प्रकारको खुसी चाहिँ मिल्छ, खुसी भइन्छ। यहाँको स्वच्छ पानी, स्वच्छ हावापानी, स्वच्छ वातावरण अनि चारैतिर पहाडै पहाड अनि बिचमा सुन्दर गाउँ, त्यो देखेर मन यति आनन्दित हुन्छ कि साथीहरू, अब के गर्न सकिन्न साथीहरू त्यो खुसीको। अब तपाईँहरू देख्न सक्नुहुन्छ, यति ठुलो ठुलो पहाडहरू छन् यो ठाउँमा। कति रमाइलो छ चारैतिर, हजुरहरू देख्न सक्नुहुनेछ। पहाडको जस्तो धेरै गाडीहरू, धेरै वातावरण प्रदूषण पनि यहाँ हुँदैन। कहिलेकाहीँ एक दुईवटा गाडीहरू आउँछन्, हाल्छन्। साथीहरू, हेर्न सक्नुहुन्छ, यस्तो भिरै भिड भएको बाटोमा पनि कसरी यहाँका मानिसहरूले गाडी चलाएर मान्छेहरूलाई सुरक्षित स्थानमा पुर्याउँछन्। साथीहरू, अब भन्नुपर्दा यहाँको बाटो चाहिँ धेरै कठिनै हुन्छ, सहर बजारको भन्दा यहाँ धेरै कठिन हुन्छ साथीहरू। र यहाँको बाँच्ने आधार एउटा एकदम चारैतिरको हरियाली, डाँडापाखाहरू अनि स्वच्छ हावापानी, यही नै हो साथीहरू यहाँको एउटा बाँच्ने आधार भनेको। साथीहरू, हजुरहरूलाई यो ठाउँ कस्तो लाग्यो कृपया कमेन्टमा भन्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई फलो गरिदिनु होला साथीहरू, नबिर्सेर। हजुरहरूको त्यो साथ सपोर्टले मलाई पनि हौसला मिल्नेछ साथीहरू। साथीहरू, यो ठाउँमा म पनि फर्स्टचोटि नै गएको साथीहरू। पहिला यो ठाउँमा म पनि गएको थिएन। मलाई पनि यो साह्रै रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो। त्यही भएर म आज धेरै दिनपछि एउटा भ्लग भिडियो बनाउन गइरहेको छु, ताकि जति पनि यो पेजमा जोडिनु भएका छन् मेरा साथीहरू, त्यो सबैमाझ यो भिडियो पुगोस्, सबैलाई एकदम रमाइलो होस्। हजुरहरू कोही मान्छे यो देशभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने अब पहाडको मान्छे भएपछि पक्कै पनि पहाडको याद आइहाल्छ। त्यही भएर त्यो याद यो भिडियो हेरेर धेरै नभए पनि अलिकति आफ्नो गाउँठाउँको याद मेटियोस् भन्ने उद्देश्यले यो भिडियो बनाउन गइरहेको छु साथीहरू। हेर्नुहोस् साथीहरू, यहाँ जताततै पानी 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 पनि पाइन्छ। बाटोमा जति पनि पानी छ साथीहरू, घाँस छ, हरियाली छ, रुख छन्। अब सहर बजारमा त अहिले खोजेर पनि रुख भेटिन्न साथीहरू, त्यही भएर त्यहाँ धेरै गर्मी हुने अनि चिसोको टाइममा चाहिँ धेरै चिसो हुने हुन्छ। यहाँ चाहिँ टन्नै रुखहरू अनि घाँसपात, हरियाली सबै कुरा छन् साथीहरू। त्यही भएर चाहिँ यहाँ गर्मीको टाइममा पनि त्यति धेरै गर्मी हुँदैन, स्वच्छ हावापानी हुन्छ अनि चिसोको टाइममा पनि धेरै चिसो हुँदैन साथीहरू। सहर बजारको मानिसहरूभन्दा यहाँको मानिसहरूलाई केही रोग बिमार पनि केही हुँदैन साथीहरू। त्यस्तो धेरै कहिलेकाहीँ कोही हुन्छन्, नत्र भने केही हुँदैन साथीहरू। त्यस्तो सबै कुराहरू अर्ग्यानिक आफैले उब्जाएको मात्रै हुन्छ साथीहरू। यो सहर बजारको जस्तै औषधि हालेर औषधि छर्केर त्यस्तो कुरा चाहिँ यहाँ पाइन्न। सबै कुराहरू आफैले उब्जाएको, आफैले मेहनत परिश्रम गरेको मात्रै पाइन्छ। त्यही भएर यहाँका मानिसहरू त्यस्तो खानेकुरा खाएर चाहिँ कहिले त्यो सहर बजारको जस्तै बिमार भएर हस्पिटलसम्म पुग्ने अवस्था विशेष त्यहाँको तुलनामा यहाँ धेरै कम हुन्छ। जीवनशैली यस्तै कटिरहेछ साथीहरू। तर यहाँ कहिलेकाहीँ गाडीको चाहिँ समस्या हुन्छ। यस्तै छ यहाँको बसाइ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अब हामी पिथौरागढको पार्कमा पुगिसके साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, मैले बीचबीचको भिडियो मात्रै यहाँमा अपलोड गरेको छु साथीहरू। अब सबै ठाउँको पुरै भिडियो चाहिँ अपलोड गर्न सम्भव नभएकोले यो भिडियो अपलोड गरिरहेको छु साथीहरू। बीचबीचको यो पिथौरा किलेका इतिहास, पिथौरागढको सबै परिचय सहितको यो भिडियो छ साथीहरू। यो यहाँको पार्क हो साथीहरू पिथौरागढको। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो सुन्दर रमाइलो छ साथीहरू। तर यो पार्कको जस्तो त त्यो आउँदाखेरि हामीले जो भिडियो बनाएको छु साथीहरू, त्योमा योभन्दा राम्रो पनि छ साथीहरू। तर सहर बजारमा यो पनि धेरै यहाँका मानिसहरूले यो पनि धेरै ठुलो मान्छन्, धेरै यहाँ मान्छेहरूको धेरै भिड हुन्छ साथीहरू। अहिलेको टाइममा छैन, तर साँझको टाइममा चाहिँ धेरै भिड हुन्छ। मान्छेहरू यहाँ हेर्नको लागि आएका आए हुन्छन्। हजुरहरू देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ पिथौरागढको बजार भयो साथीहरू। यहाँबाट पुरै बजार देखिने रहेछ। यो बजार कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भन्नुहोला। बजार पनि बजार मात्रै हो साथीहरू, अरू चाहिँ बजारको चारै यतापट्टि उतापट्टि सबैतिर चारैतिर चाहिँ पहाडै पहाडले घेरिएको छ साथीहरू। हुन त पिथौरागढ पनि एउटा पहाडी जिल्ला हो साथीहरू, त्यही पनि अब यहाँ बिचमा धेरै घर भएको कारणले चाहिँ अलि बिचका बजारहरूमा चाहिँ अलि गर्मी पनि धेरै हुने गर्छ र बिचको वातावरण पनि अलिकति प्रदूषण हुन्छ साथीहरू। त्यहाँ बस्तीहरू धेरै छन्। हजुरहरूलाई कस्तो लाग्यो त यो भिडियो कमेन्टमा भन्नुहोला साथीहरू।